रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद, नमस्कार।
अब मैले पृष्ठभूमि बताइसके, बालेनको सरकारको बेग्लो प्रतीक्षा छ, तर यो परिणामका प्रति तपाईँहरू विश्वस्त हुनुहुन्न थियो। पहिले तपाईँहरू कहाँ चकमा खानुभयो, यहाँबाट सुरु गर्छु म।
स्थिति के हो भने काङ्ग्रेस र कम्युनिस्ट पार्टीबाट मानिसहरू आजित छन्, उनीहरूबाट मुक्ति चाहेकै थिए होइन। तर यो किसिमको लहर रासोपाले ल्याउँछ भन्ने आकलन नभएकै हो, त्यो सत्य हो। तर जुन सुनामी रासोपाले लिएर आउन सक्यो, उसका प्रचारका शैलीहरू, पिपुललाई कन्भिन्स गर्ने तरिका होइन, र त्यसको नेतृत्वप्रतिको विश्वास जुन जनताको बिचमा उसले जगाउन सक्यो, त्यसले स्वाभाविक रूपमा एउटा सुनामी लिएर आयो र यो आजको परिणाम हामी सबैले देखेकै छौँ।
यो सुनामी यो चुनावको एउटा घटना मात्रै हुन्छ कि देगिलो पनि बन्नेवाला छ? अब यो खास गरी क्रमभङ्ग भयो।
एक्ज्याक्टली मैले नेपालको राजनीतिमा एउटा सम्भावना के देखेको छु भने खास गरी साउथ एसियामा केही समय काङ्ग्रेस र कम्युनिस्ट पार्टीको वर्चस्व भारतमा पनि भएको हो होइन। भारतीय यो सार्क कन्ट्रीमा भारत र नेपाल मात्रै हो जहाँ समाजवादीहरूको वर्चस्व, काङ्ग्रेस र कम्युनिस्ट पार्टीको वर्चस्व भएको भनौँ न, समाजवादमा विश्वास गर्ने राजनीतिक दलको वर्चस्व भएको चाहिँ नेपाल र भारत मात्रै हो।
हजुर
श्रीलङ्काले पहिल्यै समाजवादी चिन्तन पहिल्यै छोडेको हो।
हजुर।
यद्यपि श्रीलङ्का एउटा सोसलिस्ट कन्ट्री थियो, त्यो सोसियलिजमबाट श्रीलङ्का मुक्त भयो, संविधानमै करेक्सन गरेर मुक्त भयो। तर नेपाल र भारत चाहिँ डोमिनेन्ट थियो इक्वालिटी, इकोनोमिक इक्वालिटी भन्ने होइन। सरकारले, स्टेटले सबै कुरो गर्नुपर्छ, राज्य नै सबै चिज हो, सरकार नै ठुलो हो, राजनीति नै सब थोक हो भन्ने जुन माइन्डसेट हो, यो माइन्डसेट चाहिँ सोसलिस्ट माइन्डसेट हो। यो माइन्डसेटले नेपाल र भारत गाँजिएकै थियो। अब यही कुरो तपाईँको बङ्गलादेशमा छैन, यही कुरो पाकिस्तानमा छैन, यही कुरो हाम्रो अर्को अब अफगानिस्तान त अझ टाढा छ, अर्कै दिशामा छ होइन। यो साउथ एसियन रिजनमा नेपाल र भारत मात्रै थिए भनौँ न, सोसलिस्टहरूको कन्ट्रोलमा थियो। र क्रमशः बीजेपीको उदय पश्चात क्रमशः जति जति बीजेपी बलियो हुँदै गयो, नन सोसलिस्ट पार्टी, कम्युनिस्ट विरोधी होइन अथवा सोसियलिजमलाई विश्वास नगर्ने राजनीतिक दल हो भारतमा बीजेपी। त्यसको उदय साथसाथै त्यसको उदयसँगै तपाईँको काउन्टडाउन सुरु भयो काङ्ग्रेस र कम्युनिस्ट पार्टीको भारतमा। आज कम्युनिस्ट पार्टी चाहिँ खोज्नुपर्ने स्थितिमा छ भारतमा र काङ्ग्रेस पनि उठ्नै नसक्ने गरिकन थलिएको छ। ठिक त्यही स्थिति नेपालमा मैले देखेको छु। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले यदि जनतालाई सन्तुष्ट पार्न सक्यो भने होइन, समाजलाई अझ खुल्ला समाजतिर लिएर जान सक्यो, जनताका सिभिल राइटलाई रेस्पेक्ट गर्न जान्यो भनेदेखि होइन, जनताका आर्थिक सुधारका कार्यक्रमलाई अगाडि लिएर जान सक्यो भनेदेखि मेरो विचारमा तपाईँले भनेको जस्तो यो बिगिनिङ अफ the end हो सोसलिस्टहरूको लागि। It is the beginning of the end.
ए भनेको अर्थ रासोपाको यो सिट, यो मत अब चुनावको एउटा घटनामा मात्र सीमित नरहने छ सम्भावना।
एक्ज्याक्टली.
जसरी 64मा एउटा घटना भयो त्यो होइन अब।
त्यस्तो होइन, त्यस्तो हुँदैन, त्यस्तो नहुने सक्छ।
अब यससँग जोडिएको जनअपेक्षा, यस्तो डिलमा यो सरकार बन्दैछ, इन्धनको अभाव सुरु भइसक्यो, क्षेत्रीय युद्धले मडारिएको छ कालो बादल, इरान प्रकरण, अब नेपालमा सुरु भएको यो अभाव, खोसिएका रोजगारीहरू खाडी मुलुकबाट नेपालीहरू फर्किन थाले, रेमिट्यान्स पनि गुम्दैछ, रोजगारी मात्र होइन। यो जोखिम, यो सङ्कट बालेनको सरकारले कसरी थेक्छ, कति सम्भावना छ?
भूपालजी, यसलाई अर्को किसिमले हेरौँ न। अब अर्को किसिमले के हेरौँ भने जस्तै तेल आएन होइन, हामीलाई तेलको सङ्कट हुने भयो, ग्यासको सङ्कट हुने भयो। यसलाई अब अर्को किसिमले यसलाई अवसरमा बदलाउँ न त हामी। ग्यास आएन के फरक पर्यो त, हामीसँग पकाउनलाई त बिजुली छ नि त। हामीले भारतलाई बिजुली बेचेका छौँ सस्तोमा, बङ्गलादेशलाई बिजुली बेचेका छौँ, त्यही रेटमा नेपालीलाई बिजुली बेचौँ न त हामी। एकजना मान्छेले पनि ग्यासको लाइनमा बस्नु पर्दैन, सस्तोमा ग्यासभन्दा सस्तो बिजुली हुन्छ। हामीले त्यो हाम्रो अवसर छ, किनकि यो त हाम्रो होममेड हो नि त, हाम्रो आफ्नो प्रोडक्सन छ नि त, हाम्रो होम प्रोडक्सन हो नि त बिजुली त, हामीले पैसा तिर्नु पर्दैन नि त्यसमा होइन।
हो।
हो, सरकारको हो यो जनतालाई दिए हुन्छ नि त अलिकति सस्तोमा। त्यसो गर्दाखेरि जनताले के गर्छन्, किचनमा बिजुली बाल्न होइन, किचनमा प्रयोग गर्छन्, उद्योग धन्दा चलाउन। अहिले ठुलो मात्रामा बिजुलीको भन्दा डिजेलको प्रयोग हुन्छ उद्योगहरूमा। फलस्वरूप तपाईँको ठुलो मात्रामा कन्जम्सन चाहिँ, डिजेलको कन्जम्सन चाहिँ हाम्रो ट्रक र बसले गर्ने होइन नि, उद्योगहरूले गर्छन्। जो केही चलेका छन् तिनीहरूले बिजुली भन्दा सस्तो पर्ने भएको हुनाले, अथवा रेगुलर बिजुली त आएको छैन, क्वालिटीको बिजुली त हामीले दिन सकेका छैनौँ उद्योगीहरूलाई। अनि उनीहरूले के गर्छन्, त्यो प्रोडक्सनमा इन्टरप्सन नहोस् भनेर उनीहरूले डिजेलको प्रयोग गर्छन्। हामीले त्यो डिजेलको प्रयोगलाई रोकिदिउँ न, बिजुली दिउँ न त।
हजुर।
यो अवसर भयो कि च्यालेन्ज भयो त? यो अवसरै अवसर होइन। मैले त भूपालजी यो ठुलो अवसर नेपालको अगाडि आएको छ। हामीले कम्प्लिट रूपमा पेट्रोलियम प्रडक्टलाई इम्पोर्ट रोक्न सक्छौँ, होइन, अथवा ड्रास्टिकल्ली घटाउन सक्छौँ।
होइन, यो त कुरा भयो डाक्टर साहब, तर यस्तो हो नि, नेपालीले त्यो मान्न तयार छैन। आधी सिलिन्डर भए पनि लाइन लागेको देख्नु भएको छ। खाडी मुलुकमा रहेका नेपालीहरू फर्किन थालिसके, हाम्रो रेमिट्यान्स पनि गुमो, रोजगारी पनि गुमो।
होइन यो त।
त्यो लेभलको म्यासिभ मात्रामा यहाँनिर रोजगारी सिर्जना गर्न सक्ने के सम्भावना छ?
अच्छा,
अब के हुन्छ? आदर्शको कुराले त हाम्रो बिहान बेलुकाको छाक टर्दैन डाक्टर साहब।
अब भूपालजी यो आदर्श होइन, यो रियालिटी हो। हाम्रो बिजुली हामीले बाहिर बेचेका छौँ सस्तोमा, 6 रुपियाँ युनिटमा।
हजुर।
नेपाली जनतालाई 6 रुपियाँ युनिटमा दिउँ। मैले यो कुनै आदर्शको कुरो होइन, हामीले बेच्दै हिँड्ने हो नि त।
होइन, त्यो त माने, तर रोजगारी खोसिएर लाखौँ नेपाली नेपाल फर्किने, रेमिट्यान्स पनि गुम्ने, रोजगारी पनि नहुने, यो त अनि तत्कालै तिनलाई त्यसको बदला दिन नसक्ने त आदर्शै हो नि।
तपाईँ मेरो विचारमा बिजुलीमा कन्भिन्स हुनुभयो है।
ठिक छ।
म अर्को अपर्च्युनिटी पनि, यो पनि अवसर लिउँ।
हजुर।
रेमिटेन्स घट्यो, it's okay. रेमिटेन्सबाट देश चल्दैन होइन, त्यो किनकि जताबाट आयो पैसा त्यतै फर्किन्छ। फेरि जस्तै भारतमा रोजगारी गर्ने मान्छेहरूले यहाँ रेमिटेन्स पठाए, तर भारतबाटै सबै चिज आउँछ, फेरि पैसा त भारतै गयो नि त, होइन र? होइन, विदेशबाट मान्छेले यहाँ पठाए, फेरि पैसा त फेरि विदेशै गएको छ नि त, हामीले आफ्नो प्रोडक्सन नगर्दाखेरि।
हजुर।
त्यसैले हामीले के भन्यौँ भने यसलाई अवसरको रूपमा ल्याउँ। अब एउटा अवसर के गर्यो, रेमिटेन्स घट्यो, घट्ने नै हो अब, होइन।
हजुर।
गल्फको जुन अस्थिरता छ, पोलिटिकल इन्स्टेबिलिटी छ, होइन, जुन भायोलेसन त्यहाँ भइरहेको छ, त्यो पोलिटिकल इन्स्टेबिलिटीले हाम्रो रेमिटेन्स घट्छ, त्यसमा दुई मत भएन। अब यसलाई अवसरको रूपमा परिणत गरौँ। अब के गरौँ त भन्दाखेरि मन्त्रीमण्डल सानो बनाऊ, मन्त्री थोरै खर्च गर्छ मन्त्रीले, हामीसँग सांसद छ, 2/3 बहुमत चाहन्छन्, रासोपाको छ, होइन। संसद बस्ने बित्तिकै सांसदको संख्या घटाउने निर्णय गरौँ, होइन। स्थानीय निकायहरू घटाइदिउँ, अब चुनाव हुँदैछ नि स्थानीय निकायको, प्रदेश संरचना हामीलाई चाहिँदैन, खारेज गरिदिउँ, होइन। ब्युरोक्रेसीलाई घटाइदिउँ, त्यसो गर्दा हाम्रो खर्च घट्यो नि त।
हजुर।
ब्युरोक्रेसी हामीलाई यत्तिको चाहिँदैन, त्यो कुनै रासोपाले मात्रै भने होइन, ब्युरोक्रेसी घटाउनु पर्छ भनेर काङ्ग्रेस र एमालेका सरकारले पटक पटक प्रतिवेदन दिएका छन् नि, तपाईँहरूलाई थाहा छ नि सबैलाई। के भनेका छन् उनीहरूले? उनीहरूले 50% त तत्काल घटाउन सकिन्छ भनेर सबैको प्रतिवेदनले बोलेका छ, होइन। प्रशासन सुधार सुझाव आयोगहरू गठन भएको छ नि, 8-9 वटा आयोग गठन भएका छन् त, प्रत्येक प्रधानमन्त्रीले आयोग गठन गरेका छन् त। हो, 50% ब्युरोक्रेसी घटाइदिउँ, त्यसो गर्दा के हो, हाम्रो खर्च घट्यो नि त। अब रेमिटेन्स घटेर पनि फरक पर्दो रहेछ नि त, हामीले खर्च घटायौँ भने त, होइन। हो, यो अवसर हो नि त। हामीलाई ठुलो प्रशासन किन चाहियो, संख्या नेताको संख्या धेरै किन चाहियो, मन्त्रीमण्डल ठुलो किन चाहियो, प्रदेश संरचना हामीलाई किन चाहियो, उपराष्ट्रपति किन चाहियो, उपाध्यक्ष किन चाहियो? बाबा यत्रो सानो देशमा 2 करोड 2.5 करोड नेपाली पनि छैनन् नेपालभित्र अहिले। तिनलाई शासन गर्नलाई 700 800 9 हजार जना भन्दा बेसी, अझ कहाँ 74-75 हजार होलान् वडा अध्यक्ष वडा समितिसम्म भन्ने हो भने त यत्रो मान्छे किन चाहियो भूपालजी? यो त अवसर हो नि। यतिखेर एउटा अवसर के लिनु पर्यो भने अब रेमिटेन्स हाम्रो आउँदैन, रेमिटेन्स घट्यो, यो घटेको रेमिटेन्सबाट देश चलाउनको लागि हामीले स्थानीय निकायको संख्या पनि घटाउँ, प्रदेश संरचना हटाइदिउँ, होइन, उपराष्ट्रपति उप प्रमुख यस्तो पदहरू पनि हटाइदिउँ, होइन, र सांसदको संख्या पनि अब यो पल्ट भयो, 2 वर्षलाई त यही कायम राखौँला, फरक परेन, 2 वर्ष पछाडि त फेरि सहमतिमा निर्वाचन अथवा 3 वर्षमा निर्वाचन गरौँ, सानो सांसदको संख्या सानो बनाइदिउँ। तर मन्त्रीमण्डल त अहिले बालेनजीले सानो बनाउन सक्नुहुन्छ नि त 5-7 जनाको। यहाँ मन्त्री हेर्नुहोस्, काठमाडौँमै एउटा बालेन सरकार, अब बालेनजीको क्याबिनेट बन्छ, होइन, दौडिँदै गए हेटौँडामा अर्को सरकार छ, ती बुटवलमा अर्को सरकार, विराटनगरमा अर्को, वीरगन्जमा, जनकपुरमा अर्को, कतिवटा सरकार चाहिने हो नेपाललाई। अनि गाउँ गाउँमै सरकार छन् फेरि, यहीँ हाम्रो टोखामा एउटा सरकार, यतापट्टि महानगरतिर अर्को सरकार, अलि बुढानीलकण्ठ अर्को सरकार। हेर्नुहोस् त सरकार कति छन्, सरकारै सरकार छन्। यो सरकार यतिको धेरै किन चाहियो? खर्चै खर्च हुन्छ। एउटा वडा समितिको, नगरपालिकाको एउटा वडा समितिको सदस्यले पनि कमसेकम 22,000 कम्तीमा पनि खर्च गर्छ, उसले तलब नखाँदाखेरि पनि। तपाईँले यत्रो संख्या पोलिटिसियनलाई किन पाल्नु पर्यो? हामीले एकचोटि रिथिङ्क गरौँ न हामी। मेरो आग्रह हो, यो अवसरको रूपमा लिउँ, यो समस्या हुँदै होइन।
तर डाक्टर साहब तपाईँले भनेको हो लामो समयसम्म यो आउला, तर आजको भोलि अहिले तत्कालै यसको शोध भर्ना हुन गाह्रो छ, यो त यथार्थ हो।
ठिक छ, 2 महिना पछाडि होला, 3 महिना पछाडि होला, तर हामी स्पिड चाहिँदैन भूपालजी। डाइरेक्सन ठिक भयो भने स्लो स्पिडले पनि काम गर्छ, तर तपाईँ हिँडेको बाटो चाहिँ गलत छ भने स्पिड अप गरेर के हुनुहुन्छ? एक्सिडेन्ट हुने हो, होइन र? एक्सिडेन्ट हुन्छ। त्यसैले स्लो नै होस्, तर हामी एउटा राष्ट्रिय सहमति, राष्ट्रिय स्वतन्त्र पार्टी, काङ्ग्रेस, एमाले, माओवादी होइन, यो हाम्रो सिभिल सोसाइटी, यी सबै मिलेर एकचोटि एउटा काम गरौँ न। त्यो काम के हो भने यो देशलाई रिस्ट्रक्चरिङ गरौँ। आज देशले यो अन्तर्राष्ट्रिय गतिविधिले हामीलाई आजकै स्ट्रक्चरलाई ठेक्न सक्दैन, यो निश्चित हो, यो देश समाप्त हुन्छ। त्यसैले स्ट्रक्चर ठेक्न नसक्ने भइसकेपछि त यसलाई अवसरको रूपमा लिएर हामीले रिस्ट्रक्चरिङको दिशामा गयौँ भने त भूपालजी ल 6 महिनामा होस् तर हामी सही दिशामा त हुन्छौँ, ढिलो होस् तर हामी सही दिशामा त हुन्छौँ। त्यसैले मेरो आग्रह छ, मैले त अवसरै अवसर देखाएको छु भूपालजी, होइन?
त्यसो भए यो बालेनको सरकारले यो गर्छ?
एकदम उसले गर्छ जस्तो लाग्छ मलाई, उसले गर्नुपर्छ, किनभने यस्तो क्राइसिसमा बनेको सरकार हो, यसले अर्को सेकेन्ड थट नगरिकन हुँदैन। अहिले हिँडेको बाटोबाट नर्मल कोर्समा म यो देशलाई हिँडाउँछु भनेर कसैले सोचेको छ भने मेरो विचारमा त्यो सम्भव हुँदैन। अहिले एबनर्मल्ली सोच्नुपर्छ, किनभने सिचुएसन नर्मल छैन, अहिले एबनर्मल सिचुएसन हो। हेर्नुहोस्, अहिले संसारभरि नै पुरै संसार अहिले स्टेबल छैन। यस्तो अनस्टेबल, यस्तो केवसको बिचमा हामीले काम गर्नुपर्छ। यस्तो अवस्थामा नर्मल सरकार केही नभएको जसरी हिँड्यो भने त त्यो सरकार काङ्ग्रेस र एमाले भन्दा फरक पर्दैन, होइन?
हजुर।
र उसले आजको जुन बर्निङ इस्युजहरू छन्, अन्तर्राष्ट्रिय इस्युजहरू हाम्रा छन् देशभित्रका। अब अर्को कुरो, अब युवाहरू बाहिर जान पाउँदैन है। युवाहरू बाहिर जान नपाउने बित्तिकै तपाईँले इम्टी ब्रेन हुन्छ नि, खाली दिमाग, खाली पेट र खाली दिमाग, दुइटै खाली भएको मान्छे चाहिँ एटम बम हो। पेट पनि खाली भयो, दिमाग पनि खाली भयो। खाली दिमाग कहिले हुन्छ भन्दा काम गर्न नपाएपछि दिमाग खाली हुन्छ, होइन? खाली पेट कमाइ नभएपछि खान पाउँदैन मान्छेले।
हजुर।
यो दुईवटा खाली दिमाग भएको मान्छे र खाली पेट, एउटै मान्छे खाली दिमाग र खाली पेट छ भने त्यो न्युक्लियर बम हो, त्यो एटम बम हो। हामीले घर घरमा एटम बम तयार गर्ने हो कि एटम बम निष्क्रिय पार्ने हो? त्यसैले हामीले एकातिर रोजगारीको सिर्जना गर्नु छ र त्यसको निम्ति म्यासिभ रूपमा हामीले ओपन सोसाइटी, ओपन, तपाईँले इकोनोमिकल्ली सबैले व्यापार गर्न पाउने, अहिलेको जस्तो होइन। इन्भेस्टमेन्टलाई फ्री गर्ने, सबै क्षेत्र फ्री, विदेशीले आएर हाम्रो पिसफुल कन्ट्री हो, आऊ लगानी गर, तिमीले क्याम्पस खोल्न पाउँछौ, अस्पताल खोल्न पाउँछौ, उद्योग खोल्न पाउँछौ, सब चिज खोल्न पाउँछौ, आऊ रोजगारी सिर्जना गर भनेर हामीले ड्रास्टिक, हेर्नुहोस्, 180 डिग्रीको परिवर्तन नल्याइकन यो देश अब टिक्दैन, प्रष्ट कुरो। त्यसैले यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीका विद्वान साथीहरूले यसलाई बुझ्नु भएको छ र बुझ्नुहुन्छ जस्तो लाग्छ र सही दिशामा देश जान्छ भन्ने नै छ मेरो विश्वास।
अब आन्तरिक मामिला यो देशको अपेक्षा, डेलिभरी, कुशासन, खास गरी प्रदेश संरचना लगायतमा जो प्रश्नै प्रश्न तेर्सिएका छन् र रासोपासँग 2/3 छ पनि छैन पनि, तल्लो हाउसमा छ माथिल्लो हाउसमा छैन, अलग अलग 2/3 चाहिन्छ संविधान संशोधन गर्न। उनीहरूले के गर्ने के नगर्ने, कति सम्भव कति असम्भव?
जनमत सङ्ग्रहमा जाने त्यही सम्भव छ।
सम्भव छ?
नेपालको संविधानले जनमत सङ्ग्रहको व्यवस्था गरेका छ। राष्ट्रिय सभा पनि चाहिँदैन, प्रतिनिधि सभा पनि चाहिँदैन। सरकारले जनमत सङ्ग्रह घोषणा गर्छ, राष्ट्रिय सभा चाहिन्छ चाहिँदैन भनेर प्रश्न गर्छ, कुरा बुझ्नुभयो? जनताले चाहिँदैन भनेर अभिमत दिन्छन्, खारेज हुन्छ, सिद्धियो। जनमत सङ्ग्रह संसदभन्दा नि ठुलो, राष्ट्रिय सभा भन्दा नि ठुलो, सांसदभन्दा नि ठुलो र जुन सरकारले गर्न सक्छ, यसमा कोही चाहिँदैन। प्राइम मिनिस्टरले आफ्नो क्याबिनेटबाट निर्णय गरेर अगाडि बढ्ने हो। त्यसैले मैले त समस्यै देखाएको छैन हो, मेरो आँखाले त सबै अवसर नै अवसर मात्रै देखाएको छ। जनमत सङ्ग्रहमा जाउँ, प्रत्येक इस्यु तपाईँ अहिले राष्ट्रिय सभालाई देखाएर त्यहाँबाट कानुन पास हुँदैन भन्ने सुन्छु म यता कता, होइन, साथीहरूले भन्ने गर्नु भएको छ। राष्ट्रिय सभा नै नरहेपछि नरहे बाँस नबजे बाँसो किन चाहियो? खारेज गरिदिनुहोस् त्यो। हेर्नुहोस्, म भन्छु तपाईँलाई, यो अलिकति थ्योरीका कुरा पनि आउँछ यसमा। राष्ट्रिय सभाको कन्सेप्ट कसरी आयो त भन्दाखेरि प्रतिनिधि सभाले कहिले कहिले बेढङ्गको निर्णय गर्दाखेरि चेक एन्ड ब्यालेन्स गर्नको लागि अर्को सभा पनि चाहिन्छ। खास गरिकन राजतन्त्र भएका मुलुकहरूमा यो अभ्यास हुँदै गयो। पछि केही पश्चिमा मुलुकहरू जस्तै अमेरिकाले पनि होइन र केही अरू देशहरूले पनि यसको अभ्यास गरेका छन्। तर नेपाल जस्तो सानो देशमा जहाँ चेक एन्ड ब्यालेन्स नै छैन, तपाईँ तल्लो प्रतिनिधि सभाले जे निर्णय गर्यो त्यसलाई रिजेक्ट गर्ने क्षमता त माथिल्लो सभाले राख्दो रहन्छ नि त हाम्रो राष्ट्रिय सभाले। त्यसैले हामीलाई राष्ट्रिय सभा त खर्चिलो मात्रै भयो, त्यो चाहिँ काहीँ काम नपाएका होइन, बुङ्गा लफङ्गा गिरी गरेर जिन्दगी बिताएका बुढाहरू बस्ने ठाउँ बन्यो नि त त्यो त।
हजुर हजुर।
त्यसैले त्यसलाई किन राखिरहने? जन्म सङ्ग्रहमा जानुहोस् तपाईँ, त्यो खारेज हुन्छ नि त। जन्म सङ्ग्रहमा गरौँ न, टेस्ट गरौँ न त। जनताले राष्ट्रिय सभा चाहिन्छ भनेछन् भने राखौँला, राष्ट्रिय सभा चाहिँदैन खारेज गरौँ भने खारेज हुन्छ। जनताको बिचमा जाउँ न।
जनताको सुशासनको अपेक्षा, भ्रष्टाचार र देशको अवस्था, मेरिटोक्रेसीमा आधारित खास गरी नियुक्तिहरू, योतिर के होला, के अपेक्षा गर्न सकिन्छ?
मैले भयङ्कर सकारात्मक देखाएको छु। तपाईँले एउटै कुरो गरिदिए हुन्छ।
तपाईँ त जतासुकै सकारात्मकै सकारात्मक देख्नु भएछ, लाग्छ रामराज्य हुँदैछ अब।
कस्तो भयो यो दृष्टि तपाईँको? रासोपा आउनु पनि यो भयो।
मैले देखेको अलिकति सरकार ट्रान्सपरेन्ट भइदियो, सानो सानो कुरो गर्दा पुग्छ के भूपालजी, यो धेरै ठुलो कुरो गर्नै पर्दैन।
हजुर
तपाईँले एउटा कुरा गरिदिनुहोस् न, तपाईँका प्रत्येक ट्रान्ज्याक्सन, इकोनोमिक यो ट्रान्ज्याक्सन भनौँ न, आर्थिक कारोबार व्यक्तिका र संस्थाका प्रत्येक आर्थिक कारोबार ट्रान्सपेरेन्ट गरिदिनुहोस् त। त्यो त सरकारले सक्छ नि त, अरू धेरैतिर जानु परेन, तपाईँ ट्रान्सपेरेन्ट गरिदिनुहोस् मात्रै। तपाईँले दिनको कति कमाउनु भयो त्यो पनि मोबाइलमा देखिनु पर्यो, कति खर्च गर्नुभयो त्यो पनि देखिनु पर्यो, कति कर तिर्नुभयो त्यो पनि देखाउनु पर्यो, तपाईँको स्रोत पनि देखिन्छ कहाँबाट कमाउनु भयो। भूपालजी, तपाईँसँग मैले बोल्दै गर्दाखेरि तपाईँले केही पैसा त कमाउनुहुन्छ नि त, महिनाको अन्तिममा तलब बुझ्नुहुन्छ नि त, कि बुझ्नुहुन्न?
हजुर
बुझ्नुहुन्छ है। हो, त्यो ट्रान्सप्यारेन्ट राखिदिउँ न भगवान्, त्यति गरे पुग्यो। त्यसो गर्ने बित्तिकै के भयो, तपाईँको इन्कम कति भयो, तपाईँले ट्याक्स कति तिर्यो, जम्मै ट्रान्सप्यारेन्ट भइगयो नि। घुस खाएको स्रोत देखिनु पर्यो, त्यो कहाँबाट आयो त्यो देखिन्छ। तपाईँले लिया पैसा होइन, हाम्रो अन्नपूर्ण एफएमले पे गर्यो, स्रोत देखियो नि तपाईँले लिएको पैसा हो। घुस त त्यत्तिकै गइगयो नि। अनिखेरि हाकिम, मालपोतका हाकिमले घुस खान्छन्, घुस नखाइकन एउटा मालपोत पास हुँदैन, रजिस्ट्रेसन पास हुँदैन। ढुक्क हुनुहोस् तपाईँ, त्यो बालेनजीलाई पनि थाहा छ, रविजीलाई पनि थाहा छ, र काङ्ग्रेस एमालेका सबैलाई थाहा छ, सबैलाई थाहा छ, हरेक नागरिकलाई थाहा छ, किनकि हामी भुक्तभोगी हौँ।
हजुर
एउटा रजिस्ट्रेसन पास गर्नको लागि जग्गा पास गर्नु पर्यो भने तपाईँले घुस नखुवाइकन पास गर्न सक्नुहुन्न। पैसा कहाँ जान्छ भन्दाखेरि त्यो हाकिमको गोजीमा जान्छ अथवा लेखनदास मार्फत जान्छ होइन, अर्थात् त्यो तल्लो कुनै वकिल मार्फत जाला होइन। वकिल त मेडिएटर हो अहिले घुस खुवाउने, हेर्नुहोस् होइन।
हजुर।
वकिल भन्ने पेसा जुन लाइसेन्स छ त्यो लाइसेन्स चाहिँ ठुक्क मिडलम्यानको लाइसेन्स हो, ऊ मेडिएट गरिदिन्छ दुईटाको बिचमा, प्रशासन र तपाईँको त्यो सेवाग्राहीको बिचमा मेडिएट गर्ने काम गर्छ। अनि पैसा त यो तिनवटा मध्ये कसै कहाँ त जान्छ होइन। हो, त्यो देखाइदिउँ न त, उसले उसको पैसा देखिने बित्तिकै पैसा झिकियो, पैसा गयो, कहाँ गयो भन्दा रामको खातामा गयो अथवा हरिको खातामा अथवा सीताको खातामा गयो। अनि स्रोत के हो त? त्यो स्रोत भन्ने बित्तिकै तपाईँको 99% घुस ट्रान्सपरेन्ट। तपाईँ ट्रान्ज्याक्सनलाई ट्रान्सप्यारेन्ट राख्ने सिस्टम डेभलप गरिदिनुहोस्, त्यो गाह्रो छैन। तपाईँको यो नीतिगत निर्णय गरिदिनुहोस्, एउटा एप्स डेभलप गरिदिनुहोस्, सिद्धियो त कुरो। प्रत्येक मान्छेले एप्स हाल्छन्, सबैले सबैको ट्रान्सप्यारेन्ट होइन। आज गोपी डाक्टर साहबले कति कमाउनु भएछ भन्नु पर्यो भने ठ्याक्क थाहा हुन्छ।
त्यसो भए पारदर्शी गरौँ, जनचाहना र जनअपेक्षा पनि अब पुरै हुन्छन् भन्ने अपेक्षा गरौँ।
एकदम पारदर्शिता, एकदमै एकदमै सही हो।
यसको कास्टिङ चाहिँ कहिलेबाट देख्न पाइन्छ, कति समय कुर्ने?
अब यो सरकार त तुरुन्तै बन्छ नै होइन, यो सरकार तुरुन्तै बन्छ, किनभने अब लगभग रिजल्ट सबैको आइसकेको छ होइन।
हजुर हजुर
त्यसैले सरकार तुरुन्तै बन्नुपर्छ। यो ट्रान्जिसनल फेजमा देशलाई राख्नु हुँदैन, किनभने अहिले अब हेर्नुहोस् अकर्मण्यता कतिसम्म छ। हिजो टेलिभिजनहरूले यसो न्युज हेरेँ मैले होइन, हामी सबैले सुन्यौँ, सबैले हेऱ्यौँ, पक्कै पनि के भन्छ सरकार, नेपाल आयल निगम हामीसँग अभाव छैन भन्छ। अनि त्यो बोटलिङ प्लान्टको मान्छेहरू मार्केटमा सबै हाम्रो गएको छ भन्छ। अनि फेरि खाइदियो चाहिँ कसले त? आज जो लाइन देखिएको छ होइन, मेरै घरमा तपाईँको ग्यास सिद्धिएको 2 महिना हुन लाग्यो। हामीले त त्यही इन्डक्सन चुलो, एक्ज्याक्टली त्यो चुलोबाट काम चलाइराखेका छौँ हामीले होइन।
इन्डक्सन
ग्यास नभए भने फरक परेको छैन भनेका छौँ, तर बिजुली त धेरै उठ्छ होइन।
हो
अब लाइन कहाँ कहाँ गएर कुन सिलिन्डर बोकेर कहाँ गएर लाइन बस्ने होइन।
हजुर
यो अभाव त भयो नि त।
हो।
तर यो अभाव पनि यो सरकारले, अब झुटको सरकार, यो झुट्टा कुरा, आयल निगमले झुटो कुरो बोल्यो, बोटलिङ प्लान्टका मालिकहरूले झुटो कुरो बोले, उनीहरू सबै छ ग्यास छ भने कहाँ छ त? त्यसो भए कसले खाइदियो त? त्यो कहाँ गयो त्यो ग्यास खोइ त? त्यसो भए जनताले पाएको खोइ त? बोतल बोकेर मान्छेहरू हिँडिरहेका छन् त, त्यो सिलिन्डर बोकेर, अनि ग्यास चाहिँ कहाँ गयो त? त्यसैले हेर्नुहोस्, यो देश ढाँटै ढाँट, छल कपट र भ्रममा अहिलेसम्म पारेर आएको देश हो। यहाँ सही कुरो मान्छेले गर्दैनन् होइन। अब यो सरकारले एउटा छनक दिनुपर्छ। यो ट्रुथ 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 नै हो अन्तिम सत्य भनेको जे जे हो त्यही बोल्ने हो, जे गलत हो त्यसलाई गलत भन्ने हो भनेर सरकारले भन्न थाल्यो होइन, आधिकारिक निकायले भन्न थाल्यो भने त तपाईँ पिपुल त सेफ हुन्छन् के बिस्तारो। सरकार सही छ भने जनता सही हुन थाल्छन् के, अनिखेरि आफै आफै सही हुन थाल्छन्। र तपाईँलाई म एउटा कुरो भन्छु, मिडिया र गभर्मेन्टले 40% मान्छेको मनलाई सेभ गर्छ, ओपिनियन सेभ गर्छ मिडिया र गभर्मेन्टले। Can you imagine? 40% भनेको थोरै सङ्ख्या हो। त्यसैले गभर्मेन्टले सही मेसेज दियो, मिडियाले सही मेसेज दियो भने 40% मान्छे भ्रष्टाचार विरोधी हुन्छन्, अनाचार दुराचार विरोधी हुन्छन् र गलत कर्मबाट मान्छे टाढा जान्छन् 40%। बाँकी रह्यो 60%, तिनलाई कानुनी कारवाही गर्ने हो, तिनलाई सहीलाई सही, गलतलाई गलत, रिवार्ड र पनिसमेन्ट गर्ने हो, कानुनी शासन बहाल गर्ने हो। यति दुईटा कुरा गरिदियो भने त अहिले तत्काल त ढुङ्गा बोक्न जानु पर्दैन के भूपालजी, सिमेन्ट बोक्न जानु पर्दैन सरकारले। सरकारले त भट्टाभट्टी नीतिगत निर्णय गरिदिने हो। कति कुरो खारेज गर्ने, कति कुरो ल्याउने, कति कुरो राख्ने, त्यो गर्ने हो। मजासँग कफी खाँदै कानुनहरू क्यान्सल गर्दै अहिलेसम्मको कानुन तपाईँ हजारौं यस्ता प्रोसिजरहरू छन् नेपाल सरकारका, हजारौं, एउटा मात्रै होइन हजारौं। बालेन शाह प्रधानमन्त्रीजीले त एउटा ठुलो टिम राखे हुन्छ, अध्ययन गरिदिनुहोस्, कानुनको अध्ययन गरिदिनुहोस्, यो के अरे प्रोसिजर्सहरू, प्रिन्सिपल्सहरू, यो अनेक किसिमका जुन कार्यविधिहरू छन् यी कार्यविधिको अध्ययन गरिदिनुहोस् भनेर उनको क्याबिनेट, उनका सल्लाहकार राखे हुन्छ थुप्रै मान्छे। अनि त्यो जुरुक्क उठ्दै 100वटा कार्यविधि खारेज गर्दै दैनिक 100वटा कार्यविधि बालेन शाहजीले प्रधानमन्त्रीको रूपमा बहाल भइसकेपछि प्रत्येक दिन 100वटा कार्यविधि खारेज गर्नुपर्छ। अहिले बल्ल उहाँले 5 वर्षमा यो कार्यविधिबाट उत्पन्न भएका समस्याहरूलाई समाधान गर्न सक्नुहुन्छ। नत्र भने त संविधान एउटा छ, कानुन अर्को छ, अनि त्यहाँ नियमावली अर्कै छन्, कार्यविधि अर्कै छन्, त्यो कार्यविधिले संविधान नै काटिदिन्छ।
हस्
यहाँ त यस्तो स्थिति हो नि त।
हस् डाक्टर साहब, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
रेडियो पावर घटना विषयको सशक्त संवाद।